आज हामीले दलीय आधारमा आफ्ना कुराहरू राख्ने पनि प्रबन्ध गरेका छौँ। त्योभन्दा अगाडि जरुरी पत्रहरूलाई यहाँ हामीले राख्नुपर्नेछ र ती जरुरी पत्रहरू राखिसकेपछि दलीय आधारमा पनि छलफल हुनेछ र लागेका कुराहरू पनि यहाँ छलफल गराउने नै व्यवस्था गरिएको छ। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र कारबाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। मान्य सदस्यहरू, अहिले उठिरहनुभएको मान्य सदस्यहरूको तर्फबाट म गगन कुमार थापा मान्यज्यूलाई 3 मिनटको समय प्रदान गर्छु। 3 मिनटभित्र आफ्नो कुरा राखेर बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। ल, मान्य सदस्य गगन थापा। अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो?
त्यहाँको कुरा पनि हामीलाई राम्रैसँग थाहा छ सभामुख महोदय।
अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ।
पहिला पहिला
मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
हुँदैन,
कार्यव्यवस्थामा किन कुरा उठेन सभामुख महोदय? कार्यव्यवस्थामा कुरा किन छलफल भएन यो विषय? कार्यव्यवस्थामा छलफलै नगरिकन सदन चलाउन पाइन्छ?
तपाईँको कार्यव्यवस्था के को लागि हो सभामुख महोदय?
कार्यव्यवस्थामा किन छलफल भएन?
ल, मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस्।